पत्रकार मित्रहरू, यो 11औं महाधिवेशनको ऐतिहासिक सफलतापछि केन्द्रीय समितिको बैठक बसेको थियो। तपाईहरुलाई जानकारी छँदैछ र आज यो पहिलो सचिवालयको बैठक बसेको छ र यो सचिवालयको बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ। त्यसमा पहिलो कुरो अध्यक्ष कमरेडबाट सचिवालयलाई सम्बोधन भएको छ। त्यो सम्बोधन चाहिँ अहिलेको राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा विशेष जोड दिनुभएको थियो र अहिले नेपालको परिस्थिति जे छ त्यो परिस्थितिमा विशेष गरी जो जेनजीको नामबाट जसरी एउटा प्रतिक्रान्ति भयो र संसदलाई विस्थापित गरियो र त्यो संसदको पुनर्स्थापना हुनुपर्छ भन्ने हाम्रो पार्टीले अहिले पनि जोरदार रूपमा राख्दै आएको छ र जुन सम्मानित अदालततिर पनि त्यो छँदैछ। त यतिखेर एकातिर निर्वाचनको लागि सरकारले जोड गरिरहेछ, भेटघाट जसरी बनेको छ त केही भ्रमहरू त्यहाँ दिन खोजिएको छ। अध्यक्ष कमरेडले त्यहाँ प्रधानमन्त्रीसँग छलफलमा जो सर्वदलीय बैठकमा जानुभयो त्यहाँ उपस्थितिमा सेना प्रयोग गर्ने प्रश्न त्यहाँ आएको थियो, सेना परिचालन गर्ने। अनि अध्यक्षले के भन्नुभएको थियो भने निर्वाचनको वातावरण बनाउन त शान्ति सुरक्षाको वातावरण बन्नुपर्छ, त्यो वातावरण बनेको छ कि छैन, यतिखेर त्यो वातावरण बनेन भने निर्वाचन कसरी सम्भव हुन्छ? सेना भनेको बाहिरी घेरामा बस्ने हो उसले, त आन्तरिक घेरामा प्रहरी प्रशासन त्यसले नै गर्ने हो र त्यसको मनोबल उठेको छ कि छैन, त्यो व्यवस्थित छ कि छैन। अर्को कुरो बाहिर भएका हतियारहरू जो गोलीहरू छन् ती प्रशासनले अहिलेसम्म खोजी नीति के कति गर्यो भन्ने सन्दर्भमा त्यहाँ स्पष्टै राख्नुभएको थियो। त्यसलाई चाहिँ अलिकति तोडमोड गरिएको कुरो अध्यक्षको सम्बोधनमा आज भन्नुभएको छ। त दोस्रो कुरो यतिखेर अझ पनि हामीले पार्टीमा जोड कहाँ गरिएको छ भने यो पुनर्स्थापनाको, संसदको पुनर्स्थापनाको लागि जोड दिन यतिखेर हामी दबाब दिन जरुरी छ र फेरि हामी निर्वाचनबाट भाग्न खोज्या हो त भन्दा त्यो होइन, त त्यसको लागि एउटा वातावरण बन्नुपर्छ र तल आम जनताको बिचमा पार्टीका कुराहरूलाई सहज रूपमा लग्नुपर्छ। एमाले के के गर्यो त राष्ट्र, अहिलेको महत्त्वपूर्ण पक्ष देशलाई बचाउने हो, त देशलाई बचाउने पार्टी भनेको त्यसको सङ्गठन भनेको एमालेको हो भनेर यसरी राष्ट्रिय परिस्थितिको बारेमा अध्यक्षले जसरी प्रस्तुत गर्नुभयो, त्यहाँ सम्बोधन गर्नुभएको थियो बैठकलाई। त्यसै गरी अन्तर्राष्ट्रिय रूपमा पनि एमाले पार्टीको जुन वैदेशिक नीति छ, राष्ट्रिय जसरी सन्तुलन गर्नु कायम गर्नुपर्ने हुन्छ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूसँग, विशेष गरी मित्र राष्ट्रहरूसँग हाम्रो जो संवाद हुन्छ, जसरी सन्तुलित कूटनीतिलाई अगाडि बढाउने कुरोमा त्यहाँ भन्नुभएको थियो र त्यो सम्बोधनले अहिले चाहिँ आम पार्टी कार्यकर्तालाई परिचालन गर्ने कुरो र त्यस सङ्गठनहरू जहाँ जिल्ला कमिटीहरू, प्रदेश कमिटीहरू तल टोलसम्म त्यसलाई अघि बढाउने कुरो। अर्को कुरो त्यहाँ अध्यक्षले जोड दिएर शान्ति सुरक्षा तब मात्रै सम्भव छ जब हामी निर्वाचनमा जाने हो भने पनि टोलसम्म हाम्रो यो सुरक्षा समिति बन्नुपर्ने हुन्छ। जहाँ जहाँ बनेछ त्यसलाई व्यवस्थित ढङ्गले त्यसलाई परिचालित गर्नुपर्छ, नबनेको ठाउँमा त्यो फेरि बनाउनु पर्ने हुन्छ, त्यहाँ ध्यान दिनुपर्छ। र हरेक बुथको लागि भोलि यदि त्यो वातावरण बन्यो, निर्वाचनमा हामी जानुपर्ने भयो भने हरेक ठाउँमा हाम्रो नेसनल भोलिन्टियर फोर्स जो छ त्यो हरेक बुथमा त्यो बुथको सुरक्षाको लागि पनि त्यसको तयारी गर्नुपर्ने हुन्छ भनेर राख्नु भएको थियो। र अहिले विशेष गरी आजको महत्त्वपूर्ण कुरो के हो त भन्दा यो बन्द सूची।
जो छ समानुपातिकको त्यो बन्द सूचीलाई भोलि समयमै पठाउने कुरोले अब विभिन्न जिल्लाबाट प्रदेशबाट जसरी सिफारिस भएको छ, यो समानुपातिक भनेको के हो भने पार्लियामेन्टमा यसले व्यवस्थित ढङ्गले नेतृत्व गर्ने हो, नीति निर्माणमा त्यो पठाउने हो। त्यो भएर अहिले यतिखेर बन्द सूचीमा जे अध्यक्षले होमवर्क गरेर अध्यक्षबाट नै नामावली त्यहाँ पेस भएको थियो, केही सुझावसहित त्यसलाई पारित गरिएको छ र अध्यक्षले आवश्यक ठानेमा केही त्यो सूचीमा फेरि करेक्सन गरेर भोलि त्यसलाई निर्वाचन आयोगमा दर्ता गर्न पठाउने भन्ने निर्णय भएको छ र यो नै आजको महत्त्वपूर्ण निर्णय हो। धन्यवाद।
यो अध्यक्षज्यूको कुरा तोडमोड गर्यो भन्नुभएको थियो, यो खासमा के कुरामा चाहिँ भन्नु?
जस्तो हिजो त्यहाँ प्रधानमन्त्री कहाँ जाँदा अध्यक्षले के भन्नुभएको थियो भने त्यहाँ वातावरण बन्छ कि बन्दैन निर्वाचनको। अहिले यो चाहिँ प्रतिक्रान्ति नै हो, प्रतिगमन हो र लोकतान्त्रिक विधि पद्धतिबाट जसरी संसदलाई विघटन नगरिकन एउटा व्यवस्थित गर्नु पर्थ्यो त्यो भएन। त अहिले निर्वाचनको वातावरण बनाउनको लागि के गर्ने त भन्दा त्यहाँ प्रश्न के आएछ, सेना परिचालन गर्ने। त सेनाले सुरक्षा दिने हो कि आन्तरिक प्रहरी प्रशासनले हो? सेना त बाहिरी घेरामा हुन्छ भनेपछि सेना परिचालन गर्नुहुन्न भनेर जसरी त्यहाँ भ्रम फिजाउने कुरो भयो, त्यसलाई मैले आज यहाँ अध्यक्षको भनाइ नै जस्ताको तस्तै स्पष्ट पार्न खोजेँ। धन्यवाद।
एउटा अर्को राखेँ, हिजो आज बिहानमा चाहिँ रासोपा र काठमाडौँ महानगरपालिकाको मेयरको बिचमा चाहिँ चुनावी एकता गर्ने, एक भएर जाने भन्ने कुरा भएको छ। यहाँहरूले चाहिँ भाद्र 23-24 गतेको आन्दोलनको विषयलाई लिएर चाहिँ देश चलाउने चाहिँ एउटा मुख्य पात्र बालेन शाह भनेर विविध इङ्गित गरिरहेको बेलामा बालेन शाह र रवि लामिछाने रासोपा बिचको एकतालाई यहाँहरूले कसरी हेर्नु भएको छ?
अब यो उहाँहरूको विचार, दर्शन, सिद्धान्त के हो भन्ने कसैको पनि स्पष्ट छैन। र त्यो त लेनदेनमा अहिले जसरी उहाँहरूले सम्झौता गर्नुभएको छ त्यो दीर्घकालीन रूपमा कति दह्रोसँग जान्छ, टिक्छ भन्ने कुरो हेर्न बाँकी हो त्यो। धन्यवाद।
ओइ आऊ आऊ।